गण्डकी प्रदेशमा अर्को रमिता, 30 जना सांसदको समर्थन पाएका गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीलाई विश्वासको मत पाएको घोषणा गरियो। प्रदेश सभामा देखियो अनौठो दृश्य। गण्डकीका मुख्यमन्त्री अधिकारीले विश्वासको मत पाएको घोषणा गरेपछि सभामुखलाई नेपाली कांग्रेसले देखायो कालो झण्डा। मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत गैर संवैधानिक भएको भन्दै न्यायालय जाने नेपाली कांग्रेसको चेतावनी। नेपालको 100 रुपियाँमा लिपुलेक कालापानी समेटिएको चुच्चे नक्सा राख्ने निर्णयबारे विवाद बढ्यो। एकतर्फी निर्णयले वास्तविकता परिवर्तन हुँदैन भन्दै भारतीय विदेश मन्त्री एस जयशंकरको प्रतिक्रिया। तत्काल डढेलो लगाउनेलाई खोजेर कारबाही गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। सहकारी ठगी प्रकरणमा नेपाली कांग्रेसको अडान बीच पुष्पकमल दाहाल प्रचण्ड, एमालेका अध्यक्ष ओली र रवि लामिछाने बीच भेटवार्ता। सहकारी ठग जीबी राईलाई पक्राउ गरेर सहयोग गरिदिनुस् भन्दै मलेसियाका गृहमन्त्रीलाई रवि लामिछानेको आग्रह। हिमाल र पानीको स्रोत जोगाउन विकसित राष्ट्रलाई गम्भीर हुन राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। नेपालले राखेका लक्ष्य पूरा गर्न जापानले सहयोग गर्ने विदेश मन्त्री योकोको प्रतिबद्धता। समाजमा आशा जगाउन सबै राजनीतिक दल एक हुनुपर्ने नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। चुनावी गठबन्धन र सत्ता समीकरण पनि विदेशीको दबावमा हुन थालेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको आरोप। पुष्पकमल दाहाल प्रचण्ड पनि विदेशीकै दबावमा रहेको टिप्पणी। सिधाकुरा.कमलाई सूचना दिने व्यक्तिलाई प्रहरीको जिम्मा लगाउन सर्वोच्चको आदेश। जसपा नेपाल फुट्यो, अशोक राईको अध्यक्षतामा नयाँ पार्टी गठन गरियो। पार्टी फुट्दै गर्दा जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव अमेरिकाको भ्रमणमा। अशोक राईले खोलेको नयाँ पार्टीमा जसपाका 7 सांसद र 30 केन्द्रीय सदस्य। उपेन्द्र यादवले पार्टी कब्जा गर्न खोजेपछि हामीले निकास खोज्यौं भन्दै पार्टी फुटाएपछि राजेन्द्र श्रेष्ठको प्रतिक्रिया। तर फुटेको पार्टी अहिलेकै सरकारमा रहने। आज सोमबार बागमती प्रदेशमा सार्वजनिक बिदा। आइतबार प्राथमिकतामा राखिने भनिएको सन्दीप लामिछानेको मुद्दा हेर्न नभ्याइने हुँदै स्थगित गरियो। अर्को पेशी जेठ 1 गते तोकियो। कि सजाय देऊ कि विश्वकप खेल्न देऊ भन्दै सन्दीप लामिछाने बारे गायिका रचना रिमालको स्ट्याटस। पोखरा, काठमाडौँ लगायत देशका अधिकांश भागमा वर्षा भएपछि वायु प्रदूषण कम हुने अनुमान गरियो। स्याङ्जामा मापसे गरेर ग्याङ फाइट झगडा मिलाउन गएका प्रहरीमाथि नै हातपात गरियो, 3 जना परे पक्राउ। सामुदायिक वनमा आगो लगाएको आरोपमा कास्कीमा 1 जना परे पक्राउ। जंगलमा आगो लगाएको आरोपमा काभ्रेमा 5 जना प्रहरीको फन्दामा। 20 वर्ष अघि हत्या गरी फरार सेनामा कार्यरत आले परे पक्राउ। काठमाडौँमा पम्पबाट पानी तान्दा करेन्ट लागेर युवतीको ज्यान गयो। डेरामा बस्नेको ल्यापटप र सुन चोरेको आरोपमा 2 जना पक्राउ परे। तस्करीको चाँदी सहित वीरगञ्जमा एक युवक पक्राउ। रोल्पा नगरपालिकाको माडी खोलामा मृत भेटिएका युवाको पहिचान खुल्यो। र आतंककारी च्यानल भन्दै इजरायलले अल जजिरालाई लगायो प्रतिबन्ध। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 साल वैशाख महिनाको 24 गते सोमबार, यसपेसम्म 2024 मे 6 तारिक। यसैगरी आज वैशाख कृष्ण त्रयोदशी तिथिसँगै आज किराँत समाज सुधार दिवस पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको तर्क, देश तथा विदेशमा घटेका घटना, तपाईलाई जान्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर यहाँ सामु उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। गण्डकीका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएपछि नेपाली कांग्रेसले कालो झण्डा देखाएको प्रसङ्गबाट। गण्डकी प्रदेशका सभामुख कृष्ण धितालले मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाएको घोषणा गरेका छन्। 60 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री खगराज अधिकारीले राखेको विश्वासको मतको पक्षमा 30 जना सांसद मात्रै देखिएका थिए। सभामुख धितालले बहुमत पुगेको घोषणा गरेपछि कांग्रेसले प्रक्रिया मान्दैनौ भन्दै बैठकमै कालो झण्डा देखाएको छ। बहुमतको लागि 31 सांसद आवश्यक पर्ने भए पनि 30 जनाकै भरमा बहुमत पुगेको घोषणा गरेपछि कांग्रेस सांसदले सभामुख धिताललाई बैठकमै उठेर कालो झण्डा देखाएका हुन्। सभामुखले असंवैधानिक कदम चालेको भन्दै कांग्रेसका सांसदले प्रक्रिया नमान्ने बताएका छन्। विश्वासको मत पाएको घोषणा संविधान विपरीत भएको कांग्रेसको दाबी रहेको छ। सर्वोच्च अदालतले पनि 30 मत भई बहुमत पुग्ने आदेश दिएपछि गण्डकीमा थप विवाद बढेको छ। तर सभामुख कृष्ण धितालले खगराजले मागेको विश्वासको मतको पक्षमा 30 मत परेको र आफ्नो मत सुरक्षित रहेको भन्दै विश्वासको मत पाएको घोषणा गरेका हुन्। यो घोषणा संविधानको धारा 188 ले विश्वासको मत पाउन सम्पूर्ण सदस्य संख्याको बहुमत पाउनुपर्छ भनिएको छ। यसैगरी नेपाली कांग्रेस गण्डकी प्रदेशले मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत गैर संवैधानिक भएको भन्दै न्यायालय जाने चेतावनी दिएको छ। कांग्रेस गण्डकी प्रदेश संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले पाएको विश्वासको मत सर्वोच्च अदालतको व्याख्या विपरीत भएको बताएका छन्। उनले भने, हामी दुई लडाईँ लड्नेछौँ, राजनीतिक रूपमा पनि हामी लड्नेछौँ भने न्यायिक रूपमा पनि लड्नेछौँ। आइतबार उहाँहरूले बल जबरजस्ती शैलीमा सत्ता कब्जा गर्ने, संसद कब्जा गर्ने प्रयत्न गर्नु भएको छ। त्यसको नेपाली कांग्रेसले आपत्ति जनाएको छ। उनले त्यस्ता गतिविधिले संविधान सिद्धाउने खेल भएको बताएका छन्। विवादको बीच गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले प्रदेश सभाबाट विश्वासको मत पाएको घोषणा गरिएको थियो। सभामुख कृष्ण धितालले 30 मतलाई नै बहुमतको घोषणा गरेका हुन्। नेपाल सरकारले 100 रुपियाँको नेपाली नोटमा नयाँ चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेपछि भारतीय विदेश मन्त्री एस जयशंकरले यसबारे प्रतिक्रिया दिएका छन्। उनले यस विषयमा नयाँ दिल्लीको पोजिसन स्पष्ट रहेको र नेपालले एकतर्फी निर्णय गरेको जिकिर गरेका छन्। विदेश मन्त्री एस जयशंकरले सीमा विवादबारे दुई देशबीच छलफल जारी रहँदा नेपालले गरेको एकतर्फी निर्णयले वास्तविकता परिवर्तन नहुने स्पष्ट पारेका छन्। मैले रिपोर्ट हेरे, मैले विस्तारमा त हेर्न पाएको छैन, तर यस विषयमा हाम्रो पोजिसन स्पष्ट रहेको छ। स्थापित मञ्चहरू मार्फत हामीले नेपालसँग सीमा विवादका विषयमा छलफल गरिरहेका थियौँ। यही बीचमा नेपालले एकतर्फी रूपमा केही निर्णय गरेको छ। भुवनेश्वरमा आयोजित कार्यक्रममा उनले भने, अर्कोतर्फ गरिएको निर्णयले उनीहरूले हामीबीचको अवस्था र जमिनी वास्तविकता परिवर्तन गर्न सक्दैनन्। शुक्रबार बसेको मन्त्री परिषद बैठकले नेपालको 100 रुपियाँको नोटमा लिपुलेक, लिम्पिया धुरा र कालापानी समेत समावेश गरिएको चुच्चे नक्सा प्रकाशित गर्ने निर्णय गरेको थियो। नेपालले सन् 2020 मा मे महिनाको सुरुवातमा ती क्षेत्रहरू समावेश गरेको नयाँ नक्सा प्रकाशित गरेको थियो। यसअघि भारतले सन् 2019 को नक्सामा ती क्षेत्रहरूलाई समावेश गरेको थियो। नेपालको यो निर्णयले दिल्ली र काठमाडौँ बीचको तनाव सिर्जना गरेको थियो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले तत्काल डढेलो लगाउनेहरूको खोजी गरेर कारबाही गर्न निर्देशन दिएका छन्। गृह मन्त्रालयमा आइतबार भएको डढेलो र आगलागी सम्बन्धी आपतकालीन छलफलमा आगलागीका 90% घटना मानवीय कारणले हुने भएकाले आगो लगाउनेलाई कानुन अनुसार कारबाही गर्न निर्देशन दिएका छन्। केही मान्छेको कारण आगलागीले वन र बस्ती सखाप भइरहेको छ। आगलागीले विपदकै रूप लिइसक्यो, तर आगो लगाउनेको अक्सर पहिचान हुँदैन। पहिचान भएका पनि कानुन मातहत आएका छैनन् होला। वनमा आगो लगाउनु अपराध हो। अपराध गर्नेलाई कानुन अनुसार कारबाही हुनुपर्छ। त्यसतर्फ गम्भीर र सक्रिय भएर लाग्नु होला, लामिछानेले निर्देशन दिँदै भनेका छन्। आगो लगाउनेलाई कारबाही र आगो लगाउनेको सूचना दिनेलाई पुरस्कृत गर्नुपर्ने मन्त्री लामिछानेको भनाइरहेको छ। उनले आगो लगाउने व्यक्तिबारे सूचना भए स्थानीय सरकार, जनप्रतिनिधि, स्थानीय प्रशासन, नजिकको प्रहरी कार्यालय लगायतलाई सूचना दिन पनि आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र गृहमन्त्री रवि लामिछाने बीच हिजो आइतबार भेटवार्ता भएको छ। बालुवाटारमा उनीहरूबीच समसामयिक राजनीति सहितका विषयमा छलफल भएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री लामिछानेमाथि प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले छानबिन समिति बनाउनु पर्ने माग राख्दै संसदमा निरन्तर अवरोध गरिरहेको बेला तीन नेता जुटेका हुन्। कांग्रेस आफ्नो अडानबाट पछाडि हटेको छैन। यस्तोमा आगामी वैशाख 28 गतेदेखि संसदको बजेट अधिवेशन आह्वान गरिएको छ। बजेट निर्माण, प्रदेश सरकार र विश्वविद्यालय लगायत बारे साझा धारणा बनाउन उनीहरू छलफलमा जुटेको बताइएको छ। संसद अधिवेशन सुरु हुनु अघि नै राजनीतिक सहमति जुटाउने गरी दाहाल प्रचण्डले पहल गरिरहेका छन्। तर काङ्ग्रेसले लामिछानेमाथि छानबिनको अडान छोडेको छैन। शनिबार सिंहदरबारमा बसेको पार्टी संसदीय दलको बैठकमा पनि प्रचण्डले यसबारे ब्रिफिङ गरेका थिए। उक्त बैठकमा सहभागी माओवादी सांसदले पार्टीमा छलफल गरेपछि मात्रै सत्ता गठबन्धन र प्रतिपक्षी दलका नेताहरूसँग छलफल हुने ब्रिफिङ गरेका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने र मलेसियाका गृहमन्त्री सैफुद्दिन नसुद्दिन इस्माइल बीच फोन वार्ता भएको छ। गत मंगलबार दुईजना बीच फोनमा कुराकानी भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएका छन्। फोनमा लामिछानेले मलेसियामा लुकेर बसेका गीतेन्द्र बाबु जीबी राईलाई पक्राउ गरेर सहयोग गरिदिन आग्रह गरेका छन्। लामिछानेको सचिवालयमा कार्यरत एक सहयोगीले भने गृहमन्त्री ज्यूले जीबी राईको बारेमा पनि पक्राउ गरी सहयोग गरिदिन आग्रह गर्नु भएको छ। जवाफमा इस्माइलले सकारात्मक प्रतिक्रिया दिएका छन्। सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष जीबी राई विरुद्ध रेड नोटिस जारी भइसकेको छ। फोन वार्तामा देशको सिमानाको सुरक्षा र सार्वजनिक व्यवस्थाको विषय छलफलको मुख्य विषय भएको मलेसियाका गृहमन्त्री इस्माइलले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। नेपाल भ्रमणमा आएकी जापानकी परराष्ट्र मन्त्री योको कामिकावाले राष्ट्रपति रामचन्द्र पौडेलसँग शिष्टाचार भेटवार्ता गरेकी छिन्। शीतल निवासमा आइतबार भएको शिष्टाचार भेटमा राष्ट्रपति पौडेलले पृथ्वीलाई जोगाउन हिमाल र पानीको स्रोत कसरी बचाउने भन्नेमा नेपालको चिन्ता रहेको उल्लेख गरेका छन्। राष्ट्रपति पौडेलले कार्बन उत्सर्जन गर्ने विकसित मुलुकहरूले जलवायु परिवर्तनको असर न्यूनीकरणको सन्दर्भमा अत्यन्त गम्भीर भइदिन राष्ट्रपति पौडेलले आग्रह गरेका छन्। राष्ट्रपति पौडेलले एसियाका ज्योति गौतम बुद्धको सन्देश प्रवाहित भएदेखि नै नेपाल जापान बीच सांस्कृतिक सम्बन्ध रहिआएको उल्लेख गर्दै दुई देशबीच समस्या रहित सम्बन्ध रहेको र नेपालले सधैँ जापानको उच्च सद्भाव महसुस गरेको बताएका छन्। सो अवसरमा जापानी विदेश मन्त्री योकोले जलवायु परिवर्तनको असरबारे जापान पनि चिन्तित रहेको उल्लेख गर्दै नेपाल सहित अन्य देशका हिमाल जोगाउन सबै मिलेर सहकार्य गर्न जरुरी भएको बताएकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय नेपालका ठूला पूर्वाधार निर्माणमा महत्त्वपूर्ण सहयोग गरेको बताएका छन्। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा आइतबार प्रचण्ड र जापानी विदेश मन्त्री कामिकावा योकोबीच भएको शिष्टाचार भेटमा द्विपक्षीय चासो, आर्थिक सहकार्य लगायतका विविध विषयमा छलफल भएको जानकारी प्राप्त भएको छ। भेटमा दाहाल प्रचण्डले नेपाल जापान बीच कूटनीतिक सम्बन्ध स्थापित भएदेखि नै नेपालको आर्थिक एवं सामाजिक विकासमा जापान सरकारले सहयोग पुर्याउँदै आएको बताएका छन्। उनले नेपालको पूर्वाधार एवं आर्थिक सामाजिक क्षेत्रमा जापान सरकारबाट प्राप्त हुँदै आएको योगदानप्रति आभार व्यक्त गरेका छन्। सो अवसरमा जापानी विदेश मन्त्री योकोले नेपाल जापान बीच सम्बन्ध सधैँ सौहार्दपूर्ण रहँदै आएको उल्लेख गर्दै दुई देशबीच रहिआएको समस्या रहित मित्रवत सम्बन्धलाई आगामी दिनमा अझ बलियो बनाएर लैजानु पर्नेमा जोड दिएकी हुन्। उनले आर्थिक विकासमा नेपालले राखेका लक्ष्य पूरा गर्नको लागि जापान सरकारले सधैँ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेकी हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली समाजमा आशा जगाउन सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनु पर्ने बताएका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो आवश्यकता औँलाएका छन्। महामन्त्री शर्माले नेपाल कहिल्यै पराधीन नभए पनि सुगौली सन्धिपछि धेरै भूभाग गुमाउनु परेको उल्लेख गर्दै ती भूभागलाई फिर्ता ल्याउने गरी आफूलाई बलियो बनाएर अघि बढ्न नेपालका राजनीतिक दलहरू सबै मिल्नु पर्ने बताएका छन्। उनले नेपाल इतिहासको सबैभन्दा सुन्दर घडीमा रहेको र नेताहरू जनताको खरो प्रश्न भन्दा टाढा भाग्न नसक्ने अवस्थामा रहेकाले अब जनतामा आशा जगाउनको लागि साझा मनोविज्ञान बनाएर अघि बढ्नुपर्ने बताएका छन्। निराशाको नाम दिने भन्दा त्यसलाई असन्तुष्टिको बाटोबाट सन्तुष्टिको खोजी, नयाँ सपनाको खोजीतर्फ लिएर जानुपर्ने शर्माको भनाइ रहेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले चुनावी गठबन्धन र सत्ता समीकरणमा विदेशी हस्तक्षेप हुने गरेको आरोप लगाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डप्रति लक्षित गर्दै लिङ्देनले विदेशीहरूको दबावमा सत्ता समीकरण परिवर्तन गर्दै हिँडेको आरोप लगाएका छन्। कुन कुन पार्टी मिलेर चुनाव लड्नुपर्छ भन्ने विदेशीहरूले तय गर्न थाले, अहिले त्यही कुरा भइराखेको छ। विदेशीहरूको दबाव र प्रभावमा भइरहेको प्रधानमन्त्री समीकरण परिवर्तन गरेर हिँड्छ, उनीहरूको प्राथमिकता नै सत्ता मात्रै रहेको छ। अध्यक्ष लिङ्देनले आफूहरूले गत निर्वाचन अघि नै नेपालको सरकार बनाउने निर्णय नेपाली जनताको हातमा हुनुपर्छ भन्ने एजेन्डा बोकेको र त्यसलाई कार्यान्वयनमा लैजानको लागि प्रयासरत रहेको बताएका छन्। सर्वोच्च अदालतले सिधाकुरा.com अनलाइनलाई सूचना दिने व्यक्तिलाई प्रहरीको जिम्मा लगाउन आदेश दिएको छ। अदालतको अवहेलना हुने सामग्री उक्त अनलाइनमा छापेको भन्दै सर्वोच्चमा रिट दायर भएको थियो। त्यसमाथि आइतबार न्यायाधीशहरू हरिप्रसाद फुयाल र महेश शर्मा पौडेलको संयुक्त इजलासले सूचना दिने व्यक्ति राजकुमार तिम्लिसिनालाई प्रहरीको जिम्मा लगाउने आदेश दिएको छ। आइतबार बयानको लागि उपस्थित हुन आउनुभएका राजकुमार तिम्लिसिनाको बयान कार्य प्रारम्भ भएको तर सम्पन्न हुन नसकेकाले वैशाख 24 गते सोमबार 10 बजे उक्त बयानलाई निरन्तरता दिने प्रयोजनको लागि उनलाई उपस्थित गराउने गरी यस अदालतका रजिस्ट्रार मार्फत प्रहरीलाई जिम्मा लगाउनु आदेशमा भनिएको छ। उनको बयान बाँकी रहेको हुँदा मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। त्यस्तै अदालतमा बयानको लागि उपस्थित भएका सिधाकुरा.com अनलाइनका प्रकाशन युवराज कणेलको वैशाख 20 गते र कार्यकारी सम्पादक नवीन ढुङ्गानाको वैशाख 21 गते बयान सम्पन्न भएको आदेशमा रहेको छ। जनता समाजवादी पार्टी नेपाल दल विभाजन भएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल विभाजन भएर अशोक राईको अध्यक्षतामा नयाँ पार्टी गठन भएको छ। हाल जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने अमेरिकाको भ्रमणमा रहेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालबाट अलग भई नयाँ पार्टी गठनको लागि संघीय परिषद अध्यक्ष अशोक राईले निर्वाचन आयोगमा निवेदन दिएका छन्। 7 सांसद गरी 30 जना केन्द्रीय सदस्यको नामावली र पहिलो बैठकको निर्णय राईले आयोगमा बुझाएका छन्। राईको अध्यक्षतामा बनेको नयाँ दलको नाम जनता समाजवादी पार्टी राखिएको छ। सह अध्यक्ष रेणुकुमारी यादव रहेको छ। जनता समाजवादी पार्टीका नेता राजेन्द्र श्रेष्ठले अध्यक्ष उपेन्द्र यादवले एकलौटी ढंगबाट पार्टी चलाउन खोजेपछि निकास खोज्नु परेको प्रतिक्रिया दिएका छन्। नेता श्रेष्ठले नयाँ दर्ता गर्न लागि दलले यही सरकारको निरन्तरता दिन चाहेको बताएका छन्। आइतबार सांसदहरू अशोक कुमार राई, प्रदीप यादव, नवलकिशोर शाह, वीरेन्द्र महतो, रन्जु ठाकुर, हसिना खान, सुशीला श्रेष्ठले नयाँ दल दर्ताको लागि निवेदन दिएका छन्। उनीहरूले जनता समाजवादी पार्टीको नाममा नयाँ पार्टी दर्ता गर्न आयोगमा निवेदन दिएका हुन्। पहिलाको पार्टीको नाम जनता समाजवादी पार्टी नेपाल रहेको बताएका छन्। बागमती मन्त्री परिषदको बैठकले प्रदेशमा सरकारी कामकाजको भाषा प्रयोगमा ल्याउने क्रममा आज सोमबार वैशाख 24 गते प्रदेशभरि नै सार्वजनिक बिदा दिने निर्णय गरेको छ। प्रदेशभित्र सरकारी कामकाजको भाषाको रूपमा नेवारी र तमाङ भाषालाई वैशाख 24 गते काठमाडौँको बसन्तपुरमा एक समारोह आयोजना गरी शुभारम्भ गर्ने प्रदेशका संस्कृति, पर्यटन तथा सहकारी मन्त्री शैलेन्द्रमान बज्राचार्यले जानकारी दिएका छन्। मन्त्री परिषदको बैठकले वैशाख 12 गते निर्णय गरे अनुसार वैशाख 24 गते बिदा दिने सन्दर्भमा आन्तरिक मामिला तथा कानुन मन्त्रालयको राजपत्रमा सूचना प्रकाशित गरिएको छ। क्रिकेटर सन्दीप लामिछानेको मुद्दा आइतबार पनि स्थगित भएको छ। न्यायाधीशले मुद्दा हेर्न नमिल्ने भन्दै स्थगित गरेका हुन्। अर्को पेशी जेठ 1 गतेलाई तोकिएको छ। बलात्कार मुद्दामा जिल्लाको फैसला विरुद्ध उनी उच्च अदालत पुगेका हुन्। सन्दीपको मुद्दाको पेशी पाटन उच्च अदालतका मुख्य न्यायाधीश निरौला र दुर्गाप्रसाद ढुङ्गेलको इजलासमा परेको थियो। अघिल्लो पेशीमा इजलासले सन्दीपको मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने आदेश दिए बमोजिम मुद्दाले अग्राधिकार पाएको थियो। तर मुद्दाको सुनवाई हुनेमा सन्दीपका कानुन व्यवसायी भने ढुक्क नभएको बुझिएको छ।
उच्च अदालत पाटनले क्रिकेटर सन्दीप लामिछानेको मुद्दा हेर्न नमिल्ने सूचीमा पठाएपछि गायिका रचना रिमालले असन्तुष्टि जनाउँदै छिटो निर्णय दिन आग्रह गरेकी छिन्। फेसबुकमा स्ट्याटस राख्दै उनले दोषी भए सजाय दिन र निर्दोष भए विश्वकप खेल्न दिन आग्रह गरेकी हुन्। उनले लेखेकी छिन्, दोषी भए कानुन अनुसार सजाय देऊ, निर्दोष भए विश्वकप खेल्न देऊ। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकपको लागि नेपाली टोलीको अन्तिम सूची सार्वजनिक भइसकेको अवस्थामा सन्दीपबारे रचनाको यस्तो भनाई आएको छ। सन्दीपको मुद्दामा उच्चले ढिलाइ गरिरहेको बेला रचनाले दोषी भए कानुन अनुसार सजाय दिन भनेकी छिन्। यद्यपि काठमाडौँ अदालतले सन्दीपले जबरजस्ती करणी गरेको ठहर गर्दै 8 वर्ष कैद र 3 लाख रुपियाँ जरिमाना तथा 2 लाख रुपियाँ क्षतिपूर्तिको फैसला गरेको थियो। सन्दीप यही फैसला विरुद्ध उच्च अदालत गएका हुन्। पोखरामा आइतबार साँझ मेघ गर्जन सहित पानी परेको छ। 2 साताभन्दा बढी समयदेखि तुवालोले ढाकिएको पोखरा आइतबारको वर्षाले केही राहत भएको छ। डढेलोको धुवाँ र धुलोले उच्च वायु प्रदूषण खेपेको पोखरामा वर्षा भएपछि स्थानीयले केही राहत महसुस गरेका छन्। वायु प्रदूषणले भिजिबिलिटी कम हुँदा पोखरा विमानस्थलबाट हुने उडान समेत प्रभावित हुँदै आएको थियो। वर्षापछि मौसम सफा हुने अनुमान गरिएको छ। यसैगरी आइतबार साँझ काठमाडौँमा पनि वर्षा भएको छ। लामो समयपछि काठमाडौँमा वर्षा भएको हो। काठमाडौँका केही स्थानमा साँझ पानी परेको छ। मौसमविदहरूले केही दिन पानी नपर्ने बताए पनि हिजो आइतबार साँझ वर्षा भएको छ। स्याङ्जामा ड्युटीमा रहेका प्रहरीमाथि हातपात गर्ने 3 जना पक्राउ परेका छन्। स्याङ्जाको वालिङ नगरपालिका 13 बाँटारी स्थित झोलुङ्गे बजारमा झैझगडा मिलाउने क्रममा प्रहरीमाथि हातपात गर्ने 3 जनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रवक्ता इन्द्रबहादुर राणाले जानकारी दिएका छन्। राति मादक पदार्थ सेवन गरी झैझगडा गरिरहेको जानकारी प्राप्त भएपछि घटनास्थलमा पुगेर सम्झाइ बुझाइ गर्ने क्रममा प्रहरीलाई नै कुटपिट गरी घाइते बनाएका थिए। प्रहरी चौकी थुम पोखराबाट खटिएका प्रहरीलाई घाइते बनाएका स्याङ्जाको वालिङ 12 कोखे बस्ने 28 वर्षीय रबिन गुरुङ, सोही ठाउँ बस्ने 25 वर्षीय काजी गुरुङ र कोखेकै 24 वर्षीय सुदीप गुरुङलाई वडा प्रहरी कार्यालय वालिङले नियन्त्रणमा लिएको छ। मादक पदार्थ सेवन गरी साथी साथीबीच कुटपिट तथा झगडा गरेका रहेछन्। प्रहरी प्रवक्ता राणाले भने प्रहरीलाई जानकारी आएपछि घटनास्थलमा गएर सम्झाइ बुझाइ गर्दै गर्दा उल्टै प्रहरीलाई नै कुटपिट गरी घाइते बनाए। प्रहरी चौकी थुम पोखरामा प्रहरी सहायक निरीक्षक पदमा कार्यरत मनोज कुमार सिंहको पोखरा स्थित गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। घाइते सिंहको अवस्था खतरा मुक्त रहेको प्रहरी प्रवक्ता राणाले जानकारी दिएका छन्। कास्कीमा सामुदायिक वनमा आगो लगाएको आरोपमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा अन्नपूर्ण गाउँपालिका 3 मराम्चेका 39 वर्षीय अघन्दर पौडेल रहेका छन्। मराम्चे सामुदायिक वनमा लागेको आगो पौडेलले लगाएको उजुरीपछि उनलाई आवश्यक अनुसन्धानको लागि नियन्त्रणमा लिएको कास्की प्रहरी प्रमुख मोहन थापाले जानकारी दिएका छन्। 3 दिन अघि उक्त सामुदायिक वनमा आगो लागेको थियो। यसैगरी जंगलमा आगो लगाएको आरोपमा काभ्रेमा 5 जना पक्राउ परेका छन्। वनमा आगजनी गरेको अभियोगमा उनीहरूलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जानकारी दिएको छ। पक्राउ पर्नेमा पाँचखाल नगरपालिका 5 रातमाटे सामुदायिक जंगलमा आगो झोसेको अभियोगमा मण्डन देउपुर नगरपालिका 11 का 31 वर्षीय मैते तमाङ, 25 वर्षीय विकास भुजेल र सबिन सुनार, नमोबुद्ध 1 को कासकोट सामुदायिक जंगलमा आगो लगाएको अभियोगमा 80 वर्षीय आइतीमाया तमाङ र चौरी देउराली गाउँपालिका 6 को आरुबोट सामुदायिक जंगलमा आगो लगाएको आशंकामा सोही वडाका 49 वर्षीय लालकुमार सेन ठकुरी पक्राउ परेका छन्। पक्राउ परेका 5 जना मध्ये नमोबुद्ध 1 का 80 वर्षीय आइतीमाया तमाङलाई हिरासत मुक्त गरिएको र अन्यलाई मुद्दा चलाइएको छ। डडेलो मानव बस्तीमा पस्दा रोसी, महाभारत र खानीखोला गाउँपालिकाका विभिन्न ठाउँमा ठूलो धनमालको क्षति भएको छ। गत मंगलबार मात्र रोसी गाउँपालिका 4 सानोपोटा गाउँका 15 घर नष्ट हुँदा 2,26,30,000 रुपियाँ बराबरको क्षति भएको आकलन गरिएको छ।
करिब 20 वर्ष अघि एक व्यक्तिको हत्या गरी फरार भएका शङ्कर आलेलाई नेपाल प्रहरीले पक्राउ गर्न सफल भएको छ। केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले 47 वर्षीय आलेलाई नवलपरासीको देवचोली नगरपालिकाबाट हिजो आइतबार पक्राउ गरेको हो। ब्युरोका प्रवक्ता तथा प्रहरी उपरीक्षक होविन्द्र बोगटीका अनुसार तत्कालीन नेपाल सेनाको श्री नम्बर 7 बाहिनी अड्डा मकवानपुरमा कार्यरत रहेका आले समेतका व्यक्तिहरूले व्यक्तिगत रेसिपीको कारण मकवानपुरको साबिक मार्खु गाविस 4 बस्ने पूर्णबहादुर विष्टलाई मरणासन्न हुने गरी कुटपिट गरेका थिए। विष्टको शव 2061 साल कार्तिक 30 गते मार्खु र चितलाङको दोसाँधमा फेला परेको थियो। 2072 साल वैशाख 23 गते मकवानपुर जिल्ला अदालतले आलेलाई कर्तव्य ज्यान मुद्दामा जन्म कैद हुने ठहर गरेको थियो। हालसम्म फरार रहेका उनलाई पक्राउ गरी फैसला कार्यान्वयनको लागि चितवन जिल्ला अदालतमा पेश गरिएको उपरीक्षक बोगटीले जानकारी दिएका छन्। काठमाडौँको शङ्खरापुर नगरपालिका 6 साँखुमा पम्पबाट पानी तान्ने क्रममा करेन्ट लागेर एक युवतीको मृत्यु भएको छ। साखुवा डेरीमा करेन्ट लागेर काभ्रे मण्डन देउपुर नगरपालिका 6 सिपाघाट बस्ने 30 वर्षीय मनिषा कोइरालाको आइतबार मृत्यु भएको हो। विद्युत सर्ट भई अचानक करेन्ट लाग्दा गम्भीर घाइते भएकी उनको सलम्बुटार स्थित सुषमा कोइराला मेमोरियल अस्पतालमा उपचारको क्रममा ज्यान गएको प्रहरीले जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बुझिएको छ। चोरीमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ स्थित मैती देवीका 37 वर्षीय जोन खड्गी र 34 वर्षीय सञ्जय खड्गी रहेका छन्। प्रहरीका अनुसार यही वैशाख 16 गते दिउँसोको समयमा काठमाडौँको ताहाचल स्थित सबिना खड्काको डेरा कोठाबाट ल्यापटप, मोबाइल फोनसँगै 2 तोला सुन चोरी भएको थियो। अनुसन्धानको क्रममा चोरीमा जोन र सञ्जय संलग्न रहेको पाइएपछि पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। उनीहरूलाई धुम्बराईबाट पक्राउ गरिएको थियो। साथै उनीहरू विरुद्ध यसअघि नै 5 पटक चोरी सम्बन्धी सहितका कसुरमा मुद्दा दर्ता भएको देखिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट एक थान ल्यापटप, 3 थान मोबाइल फोन र एक थान मोटरसाइकल बरामद गरिएको छ। यसैगरी भारतबाट तस्करीको चाँदी लिएर वीरगञ्ज आउँदै गरेका युवालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा बाराको फेटा गाउँपालिका 3 का 20 वर्षीय रोशन सुनार रहेका छन्। विशेष सूचनाको आधारमा प्रहरी चौकी इनरुवाबाट खटिएको प्रहरी टोलीले वीरगञ्ज महानगरपालिका 16 रजत जयन्ती चोकबाट सोनारलाई प्रहरीले चाँदीका विभिन्न गहना सहित पक्राउ गरेको हो। रजत जयन्ती चोकमा प्रहरीले सोनारलाई रोकेर उनको शरीर खानतलासी गर्दा उनले बोकेको गम्छामा पोको पारेर राखिएको 2 किलो 173 ग्राम चाँदीका विभिन्न गहना बरामद भएको प्रहरी चौकी इनरुवाका प्रहरी नायब उपरीक्षक तेज प्रताप सिंहले जानकारी दिएका छन्। चाँदीसहित पक्राउ परेका सोनारलाई आवश्यक कारबाहीको लागि आइतबार वीरगञ्ज भन्सार कार्यालय बुझाइएको पर्साका प्रहरी नायब उपरीक्षक कुमार विक्रम थापाले जानकारी दिएका छन्। रोल्पा नगरपालिका 2, 6 र 7 वडाको सिमानामा पर्ने माडीखोला पुलको छेउमा शनिबार बिहान मृत अवस्थामा फेला परेको शवको पहिचान खुलेको छ। प्रहरीका अनुसार उक्त शव रोल्पा नगरपालिका 4 का 18 वर्षीय भुवन कुमारको रहेको छ। स्थानीयका अनुसार माडीखोला पक्की पुलमुनि बग्ने पानीको बीच भागको ढुङ्गामा उत्तानो परेको अवस्थामा शनिबार बिहान 7 बजेतिर उनको शव देखिएको थियो। घटनास्थल पुगेर अनुसन्धान गरेपछि उक्त शवको पहिचान खुलेको जिल्ला प्रहरी कार्यालय रोल्पाका सूचना अधिकारी एवं प्रवक्ता प्रहरी निरीक्षक रामनारायण गुप्ताले जानकारी दिएका छन्। घटनास्थलमा शव फेला परेको जानकारी वडा नम्बर 7 का वडा अध्यक्ष लालबहादुर घरती मगरले प्रहरीलाई सूचना पहिलो पटक दिएका थिए। शनिबार दिनभरि घटनास्थलमै पुगेर अनुसन्धान गरेको प्रहरीले घटना शंकास्पद ठानेर 5 जना युवालाई नियन्त्रणमा लिएको छ। प्रहरी अनुसन्धान अनुसार मृतक युवाले स्थानीय बजारमा मोटरसाइकलमा काम गर्दै आएका थिए। उनीसहित केही युवाहरूको समूह शुक्रबार राति सदरमुकामदेखि करिब 8 किलोमिटर पश्चिममा पर्ने उक्त पुलमा पुगेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। इजरायलले अल जजिरा नेटवर्कलाई प्रतिबन्ध लगाएको छ। इजरायलको मन्त्री परिषदले अल जजिरा नेटवर्कलाई प्रतिबन्ध लगाउने निर्णय गरेको हो। गत महिना इजरायलको संसदले सरकारलाई राष्ट्रिय सुरक्षाको लागि खतरा मानिने विश्व टिभी नेटवर्कहरू बन्द गर्ने अधिकार दिएको थियो। इजरायली सरकारले लामो समयदेखि अल जजिरा च्यानललाई इजरायल विरोधी पक्षपात गरेको आरोप लगाउँदै आएको थियो। अल जजिरा च्यानलमा कतार सरकारको हिस्सेदारी रहेको छ। अक्टोबर अक्टोबर 7मा इजरायलमा हमासले गरेको हमलापछि अल जजिरा च्यानलमा इजरायलको आलोचना झनै कडा भएको छ। इजरायली प्रधानमन्त्रीले यस च्यानललाई आतंकवादीद्वारा नियन्त्रित भनेका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।